यहाँहरूलाई स्वागत छ। म विप्लव पोखरेल। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरस कोभिड-19 का 139 जना नयाँ संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सोमबारसम्मको तथ्याङ्क अनुसार देशभर गरी 4950 जना सक्रिय संक्रमित रहेका छन्। सोमबार 626 जना संक्रमित निको भएर डिस्चार्ज गरिएको छ। अबदेखि सरकारी चिकित्सकहरूले प्राइभेट प्र्याक्टिस अर्थात् निजी क्लिनिकमा काम गर्न नपाउने भएका छन्। सरकारी स्वास्थ्य अस्पतालमा कार्यरत चिकित्सकहरूले आफू कार्यरत दरबन्दी लिएको सरकारी अस्पतालमा भन्दा निजी क्लिनिक तथा निजी अस्पतालमा बढी समय दिन थालेको गुनासो धेरै आएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यस्तो निर्णय गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले साउन 9 गते मन्त्रीस्तरीय निर्णय गर्दै अबदेखि कुनै पनि सरकारी अस्पताल प्रतिष्ठानहरूमा कार्यरत रहेका चिकित्सकहरूले निजी प्र्याक्टिस गर्न नपाउने निर्णय गरेका हुन्। मन्त्रालयले सो निर्णय गर्दै देशभरका सम्पूर्ण सरकारी अस्पताल तथा प्रतिष्ठानलाई परिपत्र समेत गरिसकेको छ। मन्त्रालयले गरेको परिपत्रमा भनिएको छ, यस मन्त्रालय अन्तर्गतका विभाग, केन्द्र, प्रतिष्ठान, सङ्घ, प्रदेश, स्थानीय र केन्द्रीय तहका अस्पताल तथा स्वास्थ्य संस्थाहरूमा समेत संस्थाको प्रमुख र कार्यकारी जिम्मेवारी रहेकाहरूले निजी प्र्याक्टिस नगर्ने र यदि यसभन्दा अगाडि गर्दै आएका पूर्व स्वीकृति लिएको भए अब सबै स्वतः खारेज हुने बेहोरा जानकारी गराउनु भएको छ। निर्वाचन आयोगले राजनीतिक दलहरूमा आर्थिक पारदर्शिता नहुँदा दलीय व्यवस्थापन र प्रणालीमा समस्या भएको बताएको छ। राजनीतिक दलहरूले हरेक वर्षको लेखा परीक्षण प्रतिवेदन आयोगमा पेश गर्नुपर्ने कानुन भए पनि न्यूनतम शर्तहरू समेत पालना नगर्दा दलीय व्यवस्थापन र प्रणालीमा समस्या भएको आयोगले बताएको छ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिको सोमबारको बैठकमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले राजनीतिक दलहरूले न्यूनतम कानुन पनि पालना गर्न नसक्ने र आयोगले ध्यानाकर्षण बाहेक कारबाही पनि गर्न नसक्ने कारण दलीय व्यवस्थापन र प्रणालीमा समस्या भएको बताएका छन्। दलहरू परिपक्व हुन नसकेको उल्लेख गर्दै उनले भने, प्रत्येक दलहरूले आर्थिक वर्ष सकिएपछि वार्षिक विवरण पठाउनु पर्ने हुन्छ। आजसम्म 131 वटा दलहरू दर्ता भएका छन्। कुनै पनि वर्ष बढीमा 70 भन्दा बढी दलले विवरण बुझाएका छैनन्। कानुनले तोकेको न्यूनतम शर्त पनि पुरा नगर्दा र पुरा नगर्ने दललाई गर्नेछौँ, राम्रै भयो भन्ने बाहेक केही भन्न नसक्दा दलीय व्यवस्थापन र प्रणालीमा समस्या भएको देखिन्छ। सरकारले समुदायमा कोरोना संक्रमण नफैलिएको दावी गरेको छ। मुलुकभर एकै ठाउँमा धेरै कोरोना संक्रमितको संख्या देखिएकोले समुदाय स्तरमा कोरोना फैलिएको कुरा आए पनि हालसम्म कोरोना समुदायमा नगएको स्वास्थ्य मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनु भएको छ। उहाँले भन्नुभयो, भाइरसको फैलावटको वर्गीकरण अनुसार विश्व स्वास्थ्य संगठनले नेपाललाई ठाउँ विशेषमा कोभिड-19 को केस भएको मुलुकको सूचीमा राखेको छ। संक्रमण फैलिएको वा नफैलिएको यसको बारेमा स्थानीय सरकारले खोजी कार्य गरी राखेको गौतमले बताउनु भएको छ। समुदाय स्तरमा कोरोना फैलिन नदिन सबैले थप उच्च सतर्कता अपनाउन जरुरी रहेको पनि उहाँले स्पष्ट पार्नु भएको छ। कोरोना संक्रमितको सम्पर्कमा आएको भएमा ज्वरो आउने, सुक्खा खोकी लाग्ने र श्वास फेर्न गाह्रो भएमा तुरुन्त स्वास्थ्यकर्मीलाई सम्पर्क गर्न प्रवक्ता गौतमले अनुरोध गर्नुभएको छ। घर बाहिर जाँदा नाकमुख छोपिने गरी मास्क लगाउन उहाँले अनुरोध गर्नुभएको छ। सार्वजनिक स्थानमा बस्दा वा सम्पर्क रहँदा 2 मिटरको सामाजिक दूरी कायम गरेर बस्नुपर्ने पनि उहाँले सुझाउनु भएको छ। राप्रपा त्याग गरेका पूर्व मन्त्री सुनिल बहादुर थापा भोलि मंगलबार आफ्नो टिमसहित काङ्ग्रेस प्रवेश गर्ने भएका छन्। पार्टी प्रवेश गरेपछि थापालाई सह महामन्त्री र उनीसँग आउने 5 जनालाई केन्द्रीय सदस्य दिने तयारी काङ्ग्रेसको छ। काङ्ग्रेसले अन्य पार्टीबाट आउनेहरूसँग वार्ता र उनीहरूको व्यवस्थापनका लागि बनाएको संयोजन समितिका संयोजक विमलेन्द्र निधिले थापा समूहसँग वार्ता गरिरहेका छन्। आजै साँझ समझदारी टुङ्गाएर भोलि पार्टी प्रवेश गर्ने तयारी छ। थापा समूहका नेता एवं राप्रपाका पूर्व प्रवक्ता किरण गिरीले मंगलबार प्रवेशको तयारी रहेको बताएका छन्। काङ्ग्रेस प्रवेशका लागि थापाले आफूलाई सह महामन्त्री र अन्य 11 जना नेतालाई केन्द्रीय सदस्य माग गरेका थिए। थापासँगै राप्रपाका 11 केन्द्रीय सदस्यले पार्टी परित्याग गरेका हुन्। उहाँले मागे पनि महामन्त्री दिन सकिँदैन, सहमहामन्त्री दिने भन्ने हाम्रो तयारी रहेको छ। आजै साँझसम्ममा समझदारी हुन्छ, भोलि पार्टी प्रवेश गर्ने सम्भावना छ, संयोजनमा सक्रिय एक काङ्ग्रेस नेताले बताएका छन्। स्याङ्जाका प्रहरी प्रमुख एसपी सहित 18 जना प्रहरी कर्मचारीमा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। प्रदेश स्वास्थ्य निर्देशनालयले सार्वजनिक गरेको विज्ञप्ति अनुसार स्याङ्जामा मात्रै 18 जनामा कोरोना भाइरस भएको पुष्टि भएको हो। 18 जना मध्ये 1 जना महिला कर्मचारी छन्। साउन 7 गते प्रहरीमा एकाएक ज्वरो आउने, रुगा लाग्ने भएपछि साउन 8 गते स्वाब सङ्कलन गरी परीक्षणका लागि पोखरा पठाइएको थियो। 98 जना प्रहरी र हिरासतमा रहेका 4 जना गरी 102 जनाको स्वाब सङ्कलन गरी परीक्षणका लागि पठाइएकोमा 40 जनाको मात्र रिपोर्ट आएको स्वास्थ्य कार्यालय स्याङ्जाका प्रमुख एम प्रसाद शर्माले जानकारी दिनुभएको छ। यसअघि स्याङ्जामा कार्यरत 3 जना प्रहरीमा कोरोना देखिएको थियो। 3 जना नै कार्यालयभित्रै सुरक्षित तवरले बसेका छन्। अविरल वर्षाका कारण 3 दिनदेखि अवरुद्ध गुल्मीको रिडी रुद्रबेडी वामी सडक खण्ड सोमबारदेखि एकतर्फी रूपमा सञ्चालनमा आएको छ। शनिबार रुरु क्षेत्र गाउँपालिका 1 स्थित कालीगण्डकी करिडोर सडक अन्तर्गत खोपा भन्ने स्थानमा ठुलो चट्टान सहितका ढुङ्गा खसेकाले सडक अवरुद्ध भएको थियो। पहिरो हटाउन स्काभेटरहरू प्रयोग गरिए पनि पानी पर्ने क्रम नरोकिँदा पहिरो पन्छाउन 3 दिन लागेको हो। पहिरो पन्छाउने काम भएसँगै सोमबार साँझबाट सडक एकतर्फी रूपमा सञ्चालन भएको छ। कोभिड-19बाट अति प्रभावित होटेल लगायत पर्यटन क्षेत्रका श्रेणीले ब्याङ्क तथा वित्तीय संस्थालाई तिर्नुपर्ने सावा ब्याज भुक्तानीका लागि 2 वर्षसम्म समय पाएका छन्। राष्ट्र ब्याङ्कले कोभिड प्रभावितलाई न्यून, मध्यम र अति गरी 3 भागमा विभाजन गरेको छ। यसका आधारमा 3 महिनादेखि 1 वर्षसम्मको म्याद दिइएको छ। तर होटेल लगायत पर्यटन क्षेत्रका लागि 2 वर्षसम्मको समय दिइएको राष्ट्र ब्याङ्कले जनाएको छ। भारतमा एकै दिन 50,000 भन्दा बढीमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा भारतमा 50,525 जनामा कोरोना पुष्टि भएको हो। यो सहित भारतमा कुल संक्रमितको संख्या 14,36,000 पुगेको छ। यस्तै भारतमा 713 जनाको मृत्यु भएको छ। मृतकको कुल संख्या 32,892 पुगेको छ। पछिल्लो 24 घण्टामा अमेरिकामा 55,500, ब्राजिलमा 23,400, दक्षिण अफ्रिकामा 11,000, रसियामा 5,700 र मेक्सिकोमा 6,007 जनामा संक्रमण पुष्टि भएको छ। समाचार एजेन्सीहरूका अनुसार विश्वभर पछिल्लो 24 घण्टामा संक्रमित हुनेको संख्या 2,14,000 भन्दा माथि रहेको छ। यस्तै अमेरिकामा 445, ब्राजिलमा 556, मेक्सिकोमा 729 एवं दक्षिण अफ्रिकामा 114 जनाको मृत्यु भएको छ। यस्तै विश्वभर कोरोना संक्रमणपछि उपचार गराएर फर्किनेको संख्या 1 करोड आएको छ। पछिल्लो 24 घण्टामा विश्वभर 1,29,000 मानिस डिस्चार्ज भएसँगै कोरोना मुक्त हुनेको संख्या कुल 1 करोड पुगेको छ। विश्वभर कुल संक्रमितको संख्या 1 करोड 64 लाख मध्ये 6,51,000को मृत्यु भएको छ। जाँदा जाँदै हालसम्मको कोरोना अपडेट। हालसम्म नेपालमा 3,47,275 जनामा कोरोना परीक्षण गरिँदा 18,752 जना कोरोना संक्रमित फेला परेका छन् भने यसबाट निको भएर 13,754 जना घर फर्कि पनि सकेका छन् भने हालसम्म नेपालमा 48 जनाले ज्यान गुमाएका छन्। त्यसै गरी हालसम्म विश्वभर 1,64,48,773 जना संक्रमित फेला परेका छन् भने 1,69,846 जना निको भएर घर फर्किसकेका छन् भने हालसम्म विश्वभर 6,52,883 जनाको मृत्यु भएको छ। त्यसैले हजुरहरू पनि सतर्क रहनुहोस्, अनावश्यक बाहिर ननिस्किनुहोस्, घरमै रहनुहोस्।
वर्षाको याम छ, यसबाट पनि सतर्क रहँदै अगाडि बढ्नुहोस् भन्दै म लगायत मेरो टिम आजको पलपल बुलेटिनबाट बिदा चाहन्छौँ। नमस्ते।